बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ र ललितपुर जिल्लाका विभिन्न स्थानमा सञ्चालित प्रिसिजन तथा प्रोटेक्टेड हर्टिकल्चर प्रविधि विस्तार कार्यक्रमको अनुगमन सम्पन्न भएको छ। यसमा के देखियो, के सुनियो विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। कृषि भूमि व्यवस्थापन तथा सिँचाइ मन्त्रालय र तरकारी विकास निर्देशनालयले काठमाडौँ र ललितपुर जिल्लाका विभिन्न स्थानमा रहेका प्रिसिजन तथा प्रोटेक्टेड हर्टिकल्चर प्रविधि विस्तार कार्यक्रमको संयुक्त अनुगमन गरेको छ। सरकारले कृषि क्षेत्रको सुधारका लागि अघि बढाएका कार्यक्रमको प्रभावकारिता नियाल्न अनुगमनको सशक्त भूमिका हुने विश्वास गरेर यस प्रकार स्थलगत भ्रमण अवलोकनको कार्यक्रम आयोजना गर्ने गरिएको हो।
सम्बन्धित विभाग, सम्बन्धित निर्देशनालय, मन्त्रालय र अन्य सरकारवालाहरू एकै ठाउँमा बसेर हामीले अनुगमन गर्दाखेरि त्यसबाट दुईटा विशेषतः फाइदा हुन्छ हामीलाई। एउटा, अहिले विद्यमान रूपमा काम कसरी भइरहेछ, कुन अवस्थामा छ, अथवा हामी कार्यप्रगतिमा कहाँनिर, प्रगतिमा कहाँनिर छौँ भन्ने खालको पनि मापन गर्न सकिन्छ भने, दोस्रो कुरा चाहिँ यसरी सँगै हामी फिल्डमा रहँदाखेरि चाहिँ त्यहाँ के कस्ता समस्याहरू आए, ती समस्याहरूलाई अहिले तत्कालै समाधान गर्न सकिने समस्याहरूलाई अहिले तत्कालै पनि सल्लाह गरेर समाधान गर्न सकिन्छ।
सम्पन्न कार्यक्रम र अनुदान उपयोगलाई सरोकारवालाको चासोमा पुर्याउन आयोजना गरिएको अनुगमनका क्रममा काठमाडौँका तारकेश्वर नगरपालिका 7 फुटुङ, गोकर्ण नगरपालिका 1 सुन्दरीजल, कागेश्वरी मनहरा, ललितपुर जिल्लाका हरिसिद्धि, चापागाउँ लगायतका स्थान समेटिएका थिए।
कार्यक्रमलाई एउटा ट्रान्सप्यारेन्सी पनि मेन्टेन गर्नलाई पनि हो। राम्रा कार्यक्रमहरू यसरी राम्रो गइरहेछ, उनीहरूले भोगेका समस्याहरू के छ तपाईँहरूले पनि जानकारी होस्, यो सबै कुराहरू। अनुदानको हिसाबमा सबैजनाको पहुँच भएको देखेर उहाँहरू पनि खुसी भएको देख्दा हामीलाई पनि रमाइलो लाग्यो कि यो कुराहरू चाहिँ।
प्रिसिजन तथा प्रोटेक्टेड हर्टिकल्चर प्रविधि विस्तार कार्यक्रम अन्तर्गत बाँसको प्लास्टिक टनेल, थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, प्राकृतिक र भेन्टिलेटेड फार्म पर्दछन्। यस कार्यक्रमका लागि सरकारले किसानलाई 5 लाखदेखि 16 लाख रुपैयाँसम्म अनुदान रकम प्रदान गरेको छ। सरकारले यसरी उपलब्ध गराएको अनुदान रकमबाट व्यवसायी बन्न पाएकोमा किसानहरू दङ्ग छन्।
यो त निकै राम्रो कुरा हो है। अब मलाई चाहिँ एकदमै खुसी लाग्यो, किन अरू किसानहरूलाई कस्तो लाग्यो होला, आफ्नो आफ्नो अनुभव अलग अलग हुन्छ। मैले 6 वर्ष अगाडि म आफैले, ए साँचो कुरा, 6 वर्ष अगाडि म आफैले कहीँ कसै केही पनि मलाई थाहा थिएन, आफैले लगानी गरेँ जस सबै चिज। अब अहिले साथीहरू चाहिँ को कस्तो छन् भने अलिकति पैसाहरू सरकारबाटै लिएर सुरु गर्न चाहन्छन्, तर मेरो चाहिँ 6 वर्ष अगाडि मैले गरेको संरचनाहरू चाहिँ अहिले यसपालि बिग्रिने अवस्थामा थियो। त्यही बेलामा यो अनुदानको भनौँ न कार्यक्रम आएको रहेछ, त्यसबाट मैले भरेँ, मैले पाएँ, मलाई एकदमै खुसी लाग्यो। जस
प्रक्रिया त खासै त्यति झन्झटिलो प्रक्रिया हाम्रो लागि भएन यसपालि। त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ यो हाम्रो नेपाल सरकारको।
अनुदान रकम दिनु राम्रो हो, योभन्दा सहुलियत ब्याजमा ऋण दिँदा दिगो हुन्छ भन्ने किसान पनि भेटिए।
अनुदान भनेको अनुदान दिउन्जेल गर्यो, अब पछि त गर्ने ठेगान हुँदैन नि त। जस्तै यो अनुदान भन्दा पनि यो जुन हामीलाई चाहिँ यो अनुदान दिने पैसा चाहिँ यो तपाईँहरूलाई चाहिँ यो ब्याजमा अनुदान दिन्छौँ ल, तपाईँहरूले कति 30 लाख 40 लाख उठाएर कति रोप्नेमा 20 रोप्ने 25 रोप्नेमा गर्ने हो गर्नुहोस् भन्ने त्यस्तो आयो भने चाहिँ हामी चाहिँ अझ बढी चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ हामीलाई।
सरकारको कार्यक्रममा पहुँच राख्नेहरू खुसी छन्। उनीहरूसँग सुधारका उपाय र सुझाव पनि छन्। यति हुँदाहुँदै पनि अनुदान रकम र क्षमता विकासमा तालिम तथा सामग्रीबाट लक्षित किसान वञ्चित रहेको गुनासो पनि साथमै छ। यसरी प्राप्त उपलब्धि र प्राप्त हुन नसकेका आवश्यकताका कोणबाट हेर्दा सरकारले आवश्यकता पहिचान गरेर कार्यक्रमको प्राथमिकता छनौट गर्न आवश्यक देखिन्छ। यसले युवालाई कृषिकै माध्यमबाट उद्यमी र उत्पादनमा आत्मनिर्भर बनाउन सकिन्छ।
कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले स्वदेशमा उत्पादित प्राङ्गारिक मललाई सही व्यवस्थापन र गुणस्तरीय ढङ्गबाट लैजानुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपाल र खाद्यका लागि कृषि अभियानको संयुक्त आयोजनामा भएको जैविक खेती अवस्था, अवसर र चुनौती विषयक एक अन्तर्क्रिया कार्यक्रममा मन्त्री खनालले यस्तो बताउनु भएको हो।
25 वटा हामीसँग विभिन्न कम्पोस्ट त्यस्ता खालका मलहरू रहेछन्। भर्मी कम्पोस्टदेखि लिएर प्राङ्गारिक अरू धेरै प्रकारका मलहरू जुन यहाँ उत्पादन भइरहेको छ, यसलाई व्यवस्थापन र गुणस्तरीय बनाउने र पुरै चाहिँ तपाईँले यो मल उत्पादन गर्नुहोस्, सरकारले चाहिँ अनुदान पनि दिन्छ र तपाईँले चाहिँ व्यवस्थित ढङ्गले किसानमा लैजानुहोस्।
नेपाली किसानहरू प्राङ्गारिक मलमा भन्दा विषादीमा अल्मलिएको राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष उद्धव अधिकारीले तर्क दिनुभयो। साथै दीर्घकालीन कृषिको विकल्प प्राङ्गारिक खेतीमै रहेको पुष्टि गर्नुभयो।
यो देशको यदि समृद्धि चाहने हो भने समृद्धिको जग चाहिँ यही कृषि हो र जो चाहिँ दिगो कृषिको नामले चिनिन्छ र त्योभन्दा बाहेक अर्को विकल्प नेपालको सन्दर्भमा छैन।
कृषि विज्ञहरूबाट जैविक कृषिमा नेपाल सरकारको दृष्टिकोण तथा जैविक खेती र पहिल्याउनु पर्ने बाटो लगायतका विषयमा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा उपस्थित कृषि क्षेत्रका व्यक्तित्वहरूले नेपालमा जैविक खेतीको सम्भावनाका विषयमा आफ्ना अनुभवहरू राखेका थिए। नेपालमा खेतीका लागि अरबौं रुपैयाँ बराबरका विषादी रासायनिक मलहरू भित्रिन्छन्, जसको प्रयोगबाट खेतीयोग्य जमिन नासिँदै गएको छ, जसलाई अब पनि रोक्न सकिएन भने दीर्घकालीन कृषिको सम्भावना न्यून हुन जान्छ। यस्ता किसिमका अन्तर्क्रियात्मक कार्यक्रमले सरकार एवं कृषि क्षेत्रमा आबद्ध व्यक्तिहरू सचेत गराउन मद्दत पुग्ने आयोजकको विश्वास छ।
20, 30, 50, अफर यो झकास। 10 होइन, 25 होइन, 20, 30, 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. प्राइसमा 44% सम्म डिस्काउन्ट। छिटो भनेकै वर्ल्डलिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिंक र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मनमुरी कृषि सहकारी संस्था खोलेर त्यसमा 900 भन्दा बढी सदस्य बनाउन जयकला बस्नेतको यात्रा सहज थिएन। कुनै समय जीविकोपार्जनका लागि मरिमेट्नुपर्ने, परिवारका सदस्यलाई वैदेशिक रोजगारीमा पठाउनु पर्ने अवस्थाबाट जयकला कसरी उठिन्? सङ्घर्ष र सफलताको श्रृङ्खला प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा। बिन्दा राईको दैनिकीमा अहिले परिवर्तन आएको छ।
आफैले आफ्नो कमाइ भएपछि छाती खुल्ला गरेर बोल्न सकिन्छ क्या।
काठमाडौँको काडाखारीमा व्यावसायिक तरकारी खेती गर्दै आएकी राईलाई मनमुरी कृषि सहकारीले घरबाट बाहिर आउन सघायो। त्यसैबाट उनी टाठो भएकी हुन्।
गोलभेडाको बिउ राख्नेहरूदेखि लिएर हरेक सिड दानाहरू दिनलाई बिउ बिजनहरू कसरी रोप्ने, कसरी गर्ने, कुन तरिकाले बिरुवा कत्रो भएपछि रोप्ने, त्यो सबै हामीले ट्रेनिङ कृषि मनमुरी सहकारीद्वारा नै सिकेको हो।
कागेश्वरी नगरपालिकाकै गीता खड्का पनि अहिले व्यावसायिक गोलभेडा तथा तरकारी खेती गर्दै आइरहेकी छिन्। उनलाई यसरी व्यवसायी बनाउनमा मनमुरी कृषि सहकारीको योगदान छ।
सस्तो ब्याजमा पैसा चलाउन पाइएको छ एक, होइन। अर्को कुरो चाहिँ अब यस्तो हाम्रो यो सिड हाउस थिएन, होइन, फ्लोरिकल्चर अन्तर्गत कुरा राखेर अब उहाँहरू मार्फत नै हामीले उपलब्ध गरायौँ। त्यो पनि धेरै राम्रो भएको छ हाम्रो लागि चाहिँ।
यसै क्षेत्रमा बसोबास गर्ने अञ्जना अधिकारीको जीवनमा आएको परिवर्तन पछाडिको कारण पनि मनमुरी सहकारी नै हो। सहकारी भएपछि व्यावसायिक जीवनमा न बिचौलियाको पिर न बजारको।
अब हेर्नु न, बजारमा बिचौलीले कति खाइदिए खाइदिए होइन। अब हामी त कति दुःख गरेर गर्छौँ। हामीलाई यहाँ 5 रुपियाँ दिन्छन्, उनीहरू लगेर 20 रुपियाँ, अन्त 15 रुपियाँ सोधै उनीहरूलाई आयो। म महिना दिनमा 5 रुपियाँ कमाउँछु, उनीहरू 1 घन्टामा 15 रुपियाँ कमाउँछन्। हो कि होइन भन्नु त?
बिन्दा, गीता र अञ्जना यस क्षेत्रका प्रतिनिधि पात्र हुन्। उनीहरू जस्तै यस ठाउँमा सहकारीको साथ पाएर आय आर्जन गर्ने, कृषि उद्यमी बन्ने धेरै किसान छन्। यी किसानलाई उद्यमी बनाउने सहकारी र सहकारीको नेतृत्व गर्ने जयकला बस्नेत यी सबै परिणामका आधार हुन्। किसानको पेसा व्यवस्थापन लाभ उपभोक्तामा पनि पुगेको छ।
यहाँ अब यस्तै फ्रेस पाइन्छ, अन्तभन्दा रेट पनि अलिक कमै हुन्छ।
मिठो हुन्छ यहाँको तरकारीहरू। अब यस्तो औषधिहरू नराखेको भएर राम्रो हुन्छ तरकारीहरू। अनि हामीहरू जहिले पनि तरकारीहरू यहीँबाट लिएर जान्छौँ सधैँभरि नै।
किसान र उपभोक्ता दुवैलाई अर्थात् किसान मार्फत उपभोक्तालाई लाभ पुर्याउन लगनशीलता, मेहनत र धैर्यता सफलताको आधार मान्ने जयकला बस्नेत मनमुरी कृषि सहकारी संस्थाकी अध्यक्ष हुन्।
समूह बन्नु पर्यो कि सहकारी भयो भने चाहिँ तपाईँहरूलाई कृषि सहकारी भयो भने चाहिँ सरल हुन्छ भन्ने हाम्रो चाहिँ जहाँ जाँदा पनि त्यो आवाज आयो क्या। अनि सहकारी नै खोल्नु पर्ने रहेछ, यसबाट चाहिँ किसानको समस्याको समाधान हुने रहेछ भनेर म वास्तवमा किसानकै लागि यसमा चाहिँ म मोडिएर चाहिँ आएँ क्या।
सहकारीबाट किसानले परामर्श प्राप्त गर्छन्, तालिम लिन्छन्, सहुलियत दरमा ऋण पाउँछन्। यी सबै कुरा एकै ठाउँबाट पाउने भएपछि किसानको जीवनस्तरमा सुधार आएको हो।
एक नम्बरमा सहकार्य गर्ने यसले सिकाउँछ, कुन व्यवसाय गर्नुहुन्छ तपाईँहरू, कसरी गर्नुहुन्छ, अब जस्तै लगानीका कुरा भए, ट्रेनिङका कुरा भए, ज्ञानका कुरा भए, सिपका कुरा भए, हरेकतिरबाट उहाँहरूलाई हामीले समेटेर एक नम्बरमा हामी ज्ञान र बुद्धि सिकाउँछौँ, अनि सहकार्य सिकाउँछौँ। अनि वास्तविक चाहिँ अब बचत गर्ने बानी एक त भयो उहाँहरूको, त्यहाँबाट ऊ आम्दानीमूलक काम कसरी गर्ने त, आम्दानी पनि गर्नु पर्यो नि बचत गर्नको लागि त।
अहिले यस सहकारीमा 900 भन्दा बढी सदस्य छन्। यी सदस्यहरू सहकारीबाट उद्यमी बनेका छन्।
उहाँ सप्तरीमा बस्दाखेरि हाम्रो केही नै गर्ने उ नै थिएन कि, त्यो खाने बस्ने त्यति नै हो। आफू गर्न पनि अब खेतीपाती टाढा हुन्थ्यो, अनि गर्न नसक्ने, अर्काले यति दियो अनि त्यही खायो गर्थ्यौँ। अब यहाँ आइकन चाहिँ हामीले अब यी गर्दैछौँ तरकारी पनि, म पनि एक रोपनीमा गरिरहेको छु, तरकारीबाट पनि भइरहेको छ, अनि यसबाट पनि भइरहेको छ।
अब हामीले 11 जनाको समूह चाहिँ अब राखेर चाहिँ हामीले अब मासिक बचत पनि राखेको छौँ। अनि अब त्यसै गरी हामीले पनि यो कृषि फर्म खोल्यौँ। अब कुखुरा पालन छ अलिअलि, अनि त्यहाँपछि यस्तो अब टमाटरहरू सागसब्जीहरू लगाएको छौँ हामीले। अनि अब हाम्रो बचतले नपुग्दाखेरि अब त्यही कृषि मनमुरी सहकारीबाट चाहिँ अलिअलि ऋणहरू लिएर चाहिँ हामीले यो चलाइराखेको छौँ। अनि त्यहाँपछि चाहिँ अब हामीले फलाएको उत्पादन गरेको सामानहरू चाहिँ त्यही अब जयकला म्यामले चाहिँ अब चलाउनु भएको सहकारीमा चाहिँ हामीले यसो भएको यस्तो तरकारीहरू चाहिँ हामी उहाँ लगेर नै अब दिने गरेको छौँ।
मनमुरी कृषि सहकारी संस्थाका अध्यक्ष हाम्रो जयकला म्याम हुनुहुन्छ। अब कृषि सहकारी संस्थाद्वारा पनि हामीलाई धेरै सहयोगहरू भइरहेको छ ऋणको बारेमा। अब हामीलाई यहाँ अहिले विद्युतको पनि हामीलाई यो अब कृषिबाट नै हामीलाई उपलब्ध गराइदिनु भएको छ, अनि त्यसले गर्दा पनि हामीलाई धेरै सहयोग छ।
काठमाडौँमा आएर कृषि कर्मबाट आफू उद्यमी बनेर अरूलाई पनि उद्यमी बनाएकी जयकला उदयपुरबाट आएकी हुन्। सानैदेखि कृषि कर्ममा रमाउँथिन्। विद्यालय शिक्षामा अब्बल बस्नेतको बाल्यकाल सुखद थियो। जब उनले विवाह गरिन् तब सङ्घर्षको थालनी भयो।
काठमाडौँमा म एउटा जागिर खान गएको मान्छे राति म हराइदिएँ।
हेर्नुहोस्, मेरो एउटा दुःखको क्या, त्यतिखेर मलाई अहिले सम्झना, म त्यतिखेर म हराएको भए कहाँ पुग्थेँ जस्तो मलाई एउटा याद आउँछ क्या। चिनेको कोही छैन, त्यतिखेर मोबाइलको सिस्टम पनि छैन। हेर्नुहोस्, हराएँ, हराए पछाडि मलाई एउटा चाहिँ म चाहिँ पुरुषले मलाई त्यो ठाउँमा जुन मेरो कोठा थियो त्यहाँसम्म मलाई उहाँले ल्याइदिनु भयो र म त्यो ठाउँमा आएर म आज चाहिँ त्यहाँ आएँ। त्यहाँदेखिको मलाई के लाग्यो भने अलिकति हामी आफै व्यवसाय जुन गर्न जानुभन्दा बरु केही गरेर चाहिँ हामीले चाहिँ कसैलाई व्यवसाय दिन सक्यौँ भने चाहिँ त्यो चाहिँ महानता हो कि जस्तो मलाई मनमा आयो क्या। अनि मैले एकदम जागरुक भएर म व्यवसायपट्टि नै गएँ क्या। त्यही भएर पनि म अहिले चाहिँ दुई चारजनालाई रोजगार दिन पनि म सफल भएँ।
बस्नेतको उद्यमशीलता काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटार क्षेत्रमा 20 रोपनी जमिनमा गोलभेडा खेतीबाट सुरु भएको हो। अहिले उनी यसै क्षेत्रमा बस्छिन्। यसरी व्यावसायिक कृषिको थालनी गर्नु अघि उनले महिला सुरक्षा गार्ड, किराना पसल, फर्निचर पसल गरिसकेकी थिइन्। ती व्यवसाय र पेसाबाट सन्तुष्टि नमिलेपछि श्रीमानले वैदेशिक रोजगारीको क्रममा इजरायलमा कृषि फार्मबाट हासिल गरेको अनुभवबाट बस्नेत दम्पति व्यावसायिक कृषिमा होमिए।
घरको श्रीमान श्रीमतीको लागि सकारात्मक नहुनु हो भनेदेखि श्रीमती यति अगाडि आएर एक नम्बरमा बोल्न सकिँदैन, होइन? यो सपोर्टिङ उहाँको हो। वास्तवमा उहाँले इजरायलमा विदेश जानुभयो, इजरायलको प्रवृत्ति चाहिँ लिएर आएर यहाँ भित्राइदिनु भयो क्या उहाँले। अनि उहाँले सोच बनाउनु भयो कृषि गर्नुपर्छ। अनि मैले पनि ठिक छ गरौँ, दुई चारजनाले रोजगार पाउँछन् भने हामी कृषिबाटै सफल हुन्छ। अब आजको दिन भनेको कृषि नै हो रहेछ सफलताको दिन।
उनका दुई छोरा छन्। परिवारले स्तरीय जीवनयापन गरिरहेका छन्। उनीहरू आपसमा सन्तुष्ट छन्।
कुनै प्रोग्राममा जान्छु भनेर उनले सूचना गरिन् भनेदेखि त्यो कुरालाई मैले रोक्दिनँ र घर व्यवहारदेखिको लिएर उनी नआउन्जेलीसम्मको जिम्मेवारी ममा हुन्छ। त्यतिखेरदेखिको खाना पकाउनेदेखि बच्चालाई स्कुल पठाउनेदेखिको लिएर व्यवहारदेखि हेर्नेदेखिको लिएर सबै कुरो जिम्मेवारी मैले नै पूर्ण रूपले निर्वाह गर्नुपर्छ।
श्रीमान श्रीमतीसँग पूर्ण सन्तुष्ट हुनुमा जयकलाको कार्यकुशलता प्रमुख हो। उनी घरकी उत्कृष्ट गृहिणी र मनमुरी कृषि सहकारी संस्थाकी सफल अध्यक्ष बनेकीले गुणस्तरीय जीवन र अनुपम सन्तुष्टि प्राप्त भएको हो। उनी गएको 2 वर्षदेखि सहकारी संस्थाकी अध्यक्ष पदमा काम गरिरहेकी छिन् भने गृहस्थ जीवन विवाह पश्चात नै सुरु भएको थियो। जयकला चुनौतीलाई सफलताको माध्यम मान्छिन्। कृषि पेसामा धैर्यता, निरन्तरता र मेहनतको आवश्यकता पर्ने हुँदा अरूलाई पनि संयमताका साथ अगाडि बढ्ने सल्लाह दिन्छिन्।
कसैले आएर चाहिँ कुनै मैले राम्रै काम गरेँ भने पनि पछाडिबाट अम्लो ठडाइ त दिनै पर्छ मलाई, किनभने भोलि मैले गएर चाहिँ नराम्रो पनि त गरिदिन सकौँला नि। किन मलाई एउटा डरको चाहिँ माध्यम पनि चाहियो। चुनौतीले एउटा डर पनि बोकायो होइन, चुनौतीले एउटा सफलता पनि हासिल गर्न सिकायो। किनभने मेरा पछाडि 900 जना हुनुहुन्छ है, किनभने म त एक्लो अगाडि छु नि त, मेरो पछाडि 900 हुनुहुन्छ सदस्यहरू। भोलि उहाँहरूको चाहिँ कुनै पनि समस्यामा मैले उहाँहरूलाई चाहिँ चित्त बुझाउन सकिनँ भने त मलाई त उहाँहरूले त फेरि भोलि त चाहिँ उहाँहरूले मलाई समस्यामा पार्नु, त्यही भएर चुनौती त आइ नै रहन्छन्।
संस्था मार्फत जयकला स्थानीय किसानलाई कृषि सम्बन्धी विभिन्न तालिम, मल, बिउ बिजन, सहुलियत दरमा ऋण उपलब्ध गराउनुका साथै किसानले उत्पादन गरेका उपभोग्य वस्तुहरूको बजार समेत निर्माण गरिदिएकी छिन्।
उहाँहरू उत्पादन गर्नुहुन्छ, अरू सदस्यहरूले उपभोक्ता त यी गाउँलेले किन्न पाउनुभयो नि त, सबैले त उत्पादन त गर्नुहुन्न। त्यसको लागि मैले बजारसम्म खोल्न सफल भएँ। गत साल हामीले जेठको 1 गते एग्रिमेन्ट गराएर बजारको पनि 4 रोपनी छानामा बजार खोलेर अहिले हामीले सञ्चालनमा ल्याएको 6 महिना भयो। 6 महिनामा उहाँहरूको जीवन स्तरमै परिवर्तन हामीले ल्याइदियौँ। किनभने उहाँहरूको मालको टेन्सन भएन, उत्पादन गर्नुहुन्छ, भाउ रेट चाहिँ के गर्छ संस्थाले बसेर यतिमा चाहिँ बेच्दाखेरि तपाईँहरूलाई घाटा हुँदैन र यतिमा खाँदा हाम्रो सदस्य पनि मारमा पर्नुहुन्न है भनेर त्यसको जिम्मेवारी बिचमा चाहिँ सहकारी उहाँहरूको सामान सहकारीले ल्याइदिन्छ र सिधै सहकारीले चाहिँ उहाँ उपभोक्ता बिच पुर्याइदियो।
सरकारले गर्नुपर्ने काम आफूले गरिरहेको जयकलाको तर्क छ। सरकार वास्तविक किसान चिन्नै सक्दैन, समस्याको जरो देखाउँदै जयकला भन्छन्।
किसानको सम्मान खोइ त आज किसानले जुन काम वास्तविक काम गरेछन् तिनलाई खोइ त आज आएका चाहिँ उहाँहरूले पाउने सुविधाहरू खोइ त सरल ढङ्गले आएका। एक नम्बरमा आएको सुविधा सरल तरिकाले कार्यान्वयन हुन पर्यो। दिने भनेको छ, दिने कसरी त? उहाँहरूको त दिने पनि एउटा तरिकाबद्धबाट जानु पर्यो। यसरी गर्दा चाहिँ उहाँहरूले पाउनु पर्यो। एउटा चाहिँ जुन माध्यमबाट उहाँहरूले पाउनु पर्यो। अनि त्यो भयो भने तपाईँको मलमा सब्सिडी, तपाईँको चाहिँ यस्तो यो हरेक कुरामा सब्सिडीका कुरा आउँछन् क्या। विदेश त्यसै सप्रेको छैन नि। अर्काले गरेको देखेर हामी विदेश किन गएका छौँ भन्दा त्यहाँ उनीहरूले गरे भनेर गएको हो नि त, हामी पनि खाना भनेर गएका हौँ। तर वास्तवमा उसको सरकार बलियो छ, हाम्रो सरकार बलियो छैन।
कृषि क्षेत्रमा उनको योगदानको विभिन्न ठाउँमा चर्चा छ। उनको मेहनतको प्रशंसा र कदर पनि भएका छन्। जयकलाको घर तथा सहकारीका भित्तामा झुन्डिएका प्रमाणपत्र, कदरपत्र, सम्मानपत्र र पुरस्कार सफलताका चर्चा र सफलताका प्रमाण हुन्। यति मात्र होइन, कृषि उद्यमशीलताका लागि बस्नेतको जीवन पद्धति र प्राप्त सफलता सिकाइको पाठशाला पनि हो। जो कोही पनि जान सक्छन् र उद्यमशीलताका सूत्र सिक्न सक्छन्।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिंक र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, चन्द्रप्रकाश उप्रेती झापा जिल्लाको बानियानी निवासी किसान हुन्। उनी अहिले खर्च कटाएर मासिक 50 देखि 60 हजार रुपैयाँसम्म आम्दानी गर्छन्। आफूसँग ट्र्याक्टर भएकाले उनको यो आम्दानी भएको हो। यति मात्र होइन, आम्दानी बढ्नुमा ट्र्याक्टरमा गर्नुपर्ने खर्च घटेकाले पनि हो। यसै विषयमा तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा समेटेका छौँ।
घर व्यवसाय मैले अब यसैले भनौँ न, अब धानको आम्दानी, अब मेरो ठुलो परिवार छ होइन, काठमाडौँमा छ छोरा आमाहरू, उहाँहरूलाई पनि खर्च पठाउनुपर्छ। अनि त्यसले गर्दाखेरि घरको सबै मेन्टल ट्र्याक्टरले गरिरहेको छु भनौँ न अहिले। अनि किस्ता पनि तिरिरहेको छु समयमै। अनि त्यसले गर्दा सबै व्यवसाय घर अब घर परिवार चलाउन सजिलो भएको छ अहिले।
चन्द्रप्रकाश झापा जिल्लाको बानियानी निवासी किसान हुन्। उनको मुख्य पेसा कृषि हो।
मर्दो हेर्नै पर्यो यो। यस्तो प्रयोग हुन्छ नि त। मर्दो दिएको ठाउँ हुने पनि त। ल ल
श्रीमती, छोरी र उनीसहित 3 जना झापामा बस्छन् भने उनका छोरा र आमा भने काठमाडौँमा बस्छन्। विगतमा काम गर्दा निकै कठिन थियो। गएको वर्ष ट्र्याक्टर किनेपछि खेती गर्ने तरिकामा ठूलो परिवर्तन आयो। विगतका दुःख सम्झना गर्दै उप्रेती भन्छन्,
खेतीपाती अब गोरुले जोत्दाखेरि होइन, गोरुले खेती गर्नु पर्थ्यो, बिहानदेखि 12 बजीसम्म घाममा जोत्नु पर्थ्यो, अनि हैरान हुन्थ्यो, गलिन्थ्यो। अब ट्र्याक्टर ल्याएपछि 12 बजीसम्म जोत्नु परेन, जति खेत जोत्नु पर्ने त्यत्रो खेत जोत्नु पर्दैन थियो, त्यति समय लाग्दैन थियो। यस्तै छ, सजिलो छ, राम्रो भएको छ ट्र्याक्टर ल्याइकन।
खर्च कटाएर ट्र्याक्टरबाट मासिक 50 देखि 60 हजारसम्म आम्दानी हुनुले चन्द्रप्रकाशको जीवनमा परिवर्तन ल्याएको हो। उनको 3.5 बिघा कृषि योग्य जमिन छ। ट्र्याक्टर नहुँदा उनी दिनभरि घाम पानी नभनी खेतमा खटिन्थे। त्यति बेलाका दुःख उप्रेतीका सम्झनामा ताजै छन्। विगतका खेती गर्ने विधि र अहिलेको विधिमा धेरै फरक छ। किसानको जीवनमा ट्र्याक्टरले ठूलो परिवर्तन ल्याउने रहेछ, चन्द्रप्रकाशको अनुभवले बताउँछ। चन्द्रप्रकाशको ट्र्याक्टर उनका लागि मात्र होइन, यसको लाभ छिमेकीसम्म पनि पुगेको छ। खेत जोत्न रागा र गोरु नारेर असार साउनभरि खेतमा काम गरेको विगतसँग ट्र्याक्टर सहितको वर्तमान तुलना गर्दै उप्रेतीका छिमेकी धनराज गुरुङ भन्छन्,
अब राँगाहरू जोत्दाखेरि पनि अब अहिले हलको 800 900 हजार लिइहाल्छ होइन। अब गोरुको पनि त्यस्तै हो। अब त्यतिले नै ट्र्याक्टर अब एक घन्टाले थुप्रो जोतिहाल्छ। अनि त्यसो गर्दाखेरि अब एक घन्टा दिनभरि अब त्यही राँगाले पनि अब एक बिघा सक्दैन। अब एक बिघाभन्दा धेरै जोत्छ एक घन्टामा त, राम्रो माटो छ भने। अनि त्यसो गर्दाखेरि त अब ट्र्याक्टरले नै छिटो भयो नि, छिटो पनि भयो, समय पनि बचत भयो। अनि आफू कहाँ कहाँ एउटा काम गरेर अरू कामहरू पनि भ्याउने, धेरै भ्याउने कामहरू भयो। अब पहिला भने चाहिँ खेतीमा लागेपछि लागेको लाग्यो 2 महिना कन्टिन्यू लाग्नु पऱ्यो। अनि त्यसो गर्दाखेरि अब कहीँ जानु आउनु यसो उस्तो सबै बन्द हुन्थ्यो त्यतिखेर। अहिले भनेको 2 घन्टा खेती गरेर पनि अब हामीहरू धानसान रोपेर पनि बिर्ताउनमा के के छ कार्यक्रमहरू भ्याएर आउँछौँ।
चन्द्रप्रकाश मेहनती पनि छन्, त्यसैले छिमेकीले उनको काम गराइलाई खुब मन पराउँछन्।
अब हामीले त अब के अरे चन्द्रभन्दा पनि उप्रेती माइला भन्छौँ गाउँले नाम त। अनि अब यसो ट्र्याक्टर छ भने लु उप्रेती माइला ट्र्याक्टर ल्याइदिनु पऱ्यो। अब जोत्नु अब पहिला पहिला अब राँगा उहाँहरूले पनि गोरु नै जोत्थ्यो होइन, हामी पनि राँगा 7 बिघा खेती गर्ने मै हो राँगाले। अब अहिले त अब ट्र्याक्टर आएर धेरै सहज भएको छ, छिटो छ, छिटो हुन्छ। अब समय पनि अब धेरै बचत। अब खेतीपातीमा त अब धेरै सजिलो, अब उत्पादन पनि राम्रै भएको छ।
चन्द्र दाईको उसले ट्र्याक्टरले गर्दाखेरि धेरै सहज नै भएको छ। सहज भन्नाले हामीहरूलाई जोत्नलाई चाहिँ साह्रै उहाँको ट्र्याक्टरले राम्रो जोत्नुहुन्छ, त्यही भएर काहीँ यस्तो खाली ठाउँ राख्नुहुन्न, राम्रैसँग जोतिदिनुहुन्छ। अरू ट्र्याक्टरहरू लाउँदाखेरि त्यति कम्फर्टेबल त्यस्तो हुँदैन, उहाँले जोत्दाखेरि जे होस् राम्रै नै हुन्छ। अरू गोरुले चाहिँ जोत्नु पर्दैन, ट्र्याक्टरले नै जोते पुग्छ। थोरै धेरै त गर्दैन, थोरै आधी गरे पनि उहाँकै ट्र्याक्टरबाट नै गर्छौँ।
ट्र्याक्टरका कारण चन्द्रप्रकाश आफू त स्वरोजगारी भए नै, यसबाहेक उनले अरू 2 जनालाई रोजगारी बनाएका छन्।
अब ट्र्याक्टर भएर म रोजगारी पाएको छु होइन, राम्रै भयो। उहाँ पनि राम्रै हुनुहुन्छ। अब यो ट्र्याक्टर भनेपछि कस्तो अब रात ठिकै छ होइन, कुदाउनु यताउति सब राम्रै छ। किनभने अरू ट्र्याक्टरभन्दा अलिक यो मलाई हलो जोत्दा घुमाउनु किनकि पावर स्टियरिङ भयो त, पावर स्टियरिङ हुँदाखेरि किनकि हलो जोत्दा घुमाउनु के गर्नु अलिक सजिलो छ। अरू भने कस्तो पावर स्टियरिङ हुँदैन, घुमाउँदाखेरि अलिकति अप्ठ्यारो पर्छ, के यो अलिक सजिलो छ।
पहिले चन्द्रप्रकाश आफ्नै लयमा खेती गरिरहेका थिए। उनलाई सधैँ आफ्नै कामको चटारो हुन्थ्यो।
उनी छरछिमेकसँग कुराकानी गर्न, अम्र पम्र गर्न भ्याउँदैनथे। अहिले उनी सबै काम गर्न भ्याउँछन्, सबैलाई समय दिन भ्याउँछन्। यसो हुनुको कारण ट्र्याक्टर खरिद गर्नु त हो नै, यसबाहेक किसानको आवश्यकता अनुसारको ट्र्याक्टर हुनु पनि हो। अर्थात् कम लागतमा धेरै लाभ दिन सक्ने, मर्मतका लागि सहज हुने, आरामदायी भएका कारणले पनि हो।
अरू साथीहरूले पनि यही ट्र्याक्टर किन्ने सल्लाह दिन्छु क्या म। मलाई यो कुदाउन सजिलो भयो होइन। अब यो अनि यसको जुन सर्भिसिङहरू छ त्यसमा पनि मलाई यसको राम्रो लाग्यो। अरू चाहिँ 200 घन्टा गर्नुपर्थ्यो, यो 400 घन्टा। अनि त्यसले गर्दाखेरि मलाई यो राम्रै लाग्यो क्या यो ट्र्याक्टर भनौँ न। अब अनुभव मैले देखेको कुदाउनलाई राम्रो भयो, ब्रेक भन्ने ठाउँमा गाडी रोकाउन सजिलो भयो। अनि त्यसले गर्दा मलाई पहिलाको ट्र्याक्टरभन्दा यो धेरै राम्रो लाग्यो।
ट्र्याक्टर निर्जीव पात्र हो, तर यसले किसानको जीवनमा तुलना योग्य परिवर्तन ल्याउँछ। यसले किसानको समय, श्रम शक्ति र तनावलाई कम गराउँछ, किसानको जीवन स्तर बढाउँछ। त्यसैले किसानको जीवनलाई सहज बनाउन कृषि मैत्री एवं किसान मैत्री ट्र्याक्टर प्रवर्धनको खाँचो छ।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20, 30, 50, अफर यो झकास। 10 छैन, 25 छैन, 20, 30, 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ and with double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. प्राइसमा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्डलिङ्क।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान,